हेलो नमस्ते अनि शुभ बिहानी सबैलाई है। घाम त लागिसकेको छ तर पनि अब भर्खर उठिसकेको हो हैन, उठेको। अब फाइनली आज चाहिँ यो रमजान ईदको अवसरमा मेरो गाउँको साथीहरू भान्जा जेठान सालाहरू आउँदै हुनुहुन्छ, त्यसको लागि खाना बनाउन गइरहेको छु। फर्स्टमा चाहिँ यता दाल बनाउँछु, दाल भात तरकारी जागिर सरकारी भने जस्तै। अनि मासु त छँदैछ, हिजो बाख्राको मासु काटेको। आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब आउँदासम्ममा खाना परिकारहरू रेडी गरेर आएपछि चिरिप्प पुरा देखाउने छु तपाईँहरूलाई है। Keep watching, keep loving Bikash YouTube channel है। सबैले माया गरिदिनु होला भन्दै हैन, आजको दिन तपाईँहरूको नि सबैको दिन शुभ रहोस्, सुखद रहोस्। इन्जोय गर्नु है त भिडियो हेरेर। ल फाइनल्ली अब मिट पनि लगभग भिज्यो। अब खसीको मासु यस्तै त अनि छाला साला है, हड्डी सड्डी सबै यस्तै हो। अब यो खुलाइन्छ मेरो आदरणीय पाहुना मित्रजनहरूलाई है। ल फाइनली मासु पनि कटपिस भइसकेको छ। अब त्यसलाई च्यार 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 भुटेर बवाल बनाउनु पर्छ है साथीहरू। ल है, आमामा पिस पनि दामी दामी पिस भएको छ है। आमा रातो मासु, खसीको रातो मासु। ल आज चाहिँ हाम्रो भान्जा साला जेठानहरू है सट्ट अब हामी आज भेट भइयो। आमा धेरै खुसी लाग्यो। ल जेठानहरूलाई दुःख दियो कि आउन मन त गरेको थिएन, आउन मन त गर्नु भएको थिएन, भयो नि आइपुग्नु भयो, एकदम खुसी छ। ल यता हाम्रो पदम दाई नारायण सर साथमा है।
हामी चाहिँ दुःख दिन आएको फेरि।
अब यसपालिको ईद हजुर। ल
त्यो अघि भन्थेँ नि, त्यसलाई चाहिँ कट गरेर अहिले अलिकति सोचेर भनेर त्यो चाहिँ हालौँ है। त्यो अलिकति भएन कि बोलेको।
ल हाम्रो गाउँको जति पनि मान्छेहरूले हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार। भुइँसोरी ढोकदिया
झोरले
झोरले है। हामी 2082 सालको यो मुस्लिमहरूको चाडमा हामी ज्वाइँ जेठानहरू भान्जा मामा भान्जाहरू
सुरु गर्नु पऱ्यो, पहिला सेभ नगर्नु न पहिला।
यसरी हामी खाइरहेछौँ होइन, रमाइलो भइरहेछ। त्यसले गर्दाखेरि अब विगतका दिनहरू पनि यस्तै रमाइलो हुन पाऊँ,
त्यो रोज त्यहाँ
यस्तै छ हाम्रो।
खाएको रक्सी
ल सबैलाई हाम्रो दाजुभाइहरूलाई सबैलाई नमस्कार, सबैलाई सम्झेको छौँ यहाँबाट। ल त्यही हो। खुसी लसुनिया राना हेरे आउनु घि बेला यी दुःख यी बाबुहरू अब यी ननिस्कियो यार जाने यार दुःख लाग्यो।
पछि भेटौँला टाइम मिल्दाखेरि।
अब रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया गर्नेहरूलाई। ल अब हामी छुट्टीमा जाने बेलैमा के दिउँ त नि सम्झना,